उहाँ चाहिँ घडी बनाउन तल्लीन हुनुहुन्छ। नमस्कार है, मैले सानो भिडियो पनि बनाएँ है, माइन्ड नगर्नु होला होइन।
हजुर नमस्कार। हस् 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 हस्, धन्यवाद।
यो घडी बनाउँदै हुन्छ। शुभ नाम के अरे हजुर?
मेरो शङ्कर हो, जिजस शङ्कर भन्छु म।
शङ्करजी है। जिजस शङ्कर। यो घडी बनाउनुमै तल्लीन अघिदेखि हुन्छ।
घर।
मेरो पनि घडी बिग्रेको थियो होइन।
हजुर हजुर
अहिलेको यो मोबाइलको जमाना, मोबाइलले चाहिँ क्यालेन्डर खायो, मोबाइलले चाहिँ पत्रपत्रिका खायो, रेडियो खायो, टेलिभिजन खायो भन्छ होइन।
हजुर हजुर हजुर।
यो घडी पनि खाइदिएको समयमा
घडी खाइदिएको त भन्नु नै पर्छ, तर अब एउटा सजिलो के छ भनेदेखि हजुरहरूले हामीले मोबाइल चाहिँ फेरि झिकिकन पासबाट झिकेर हेर्नु पर्यो, अनि त्यो के अरे थिच्नु नै पर्यो।
हेर्नु पर्यो, सिच्नै पर्यो, टक्का हेर्नु सजिलो भयो है।
घडी चाहिँ यसरी नारीमा यस्तै गर्ने साथ समय थाहा भयो। हजुर ना ठिक छ हजुर, धन्यवाद।
म चाहिँ मेरो पनि घडी बिग्रिया भएर आज बनाउन आएको थिएँ होइन। हजुर,
अनि यो घडी चाहिँ के हो भने नारीमा अब बाँध्दाखेरि अब एउटा सो पनि गहना पनि रहेछ हामी सबैको गहना नि भयो।
गहना चाहिँ भयो है,
अनि नारीमा सजिलो, फेरि झट्ट हेर्ने चाहिँ यसैमा हो, घडीमै हो, घडीमै हो झट्ट हेर्ने चाहिँ।
सजिलो गरी है घडी। अनि मैले पनि यहाँ यो घडी लाएँ अहिले होइन। यो चाहिँ रोलेक्स छ।
हजुर हजुर हजुर।
अनि तपाईँको झन् पातलो छ यो घडी चाहिँ, कुन चाहिँ घडी?
यो घडी त रसियन हो।
हजुर,
यसलाई चाहिँ यो रसियाको चाहिँ
कति वर्ष बुढो होला यो रोमर?
रोमर भन्छ यसलाई।
कति वर्ष बुढो होला यो?
यो 110 वर्ष जति भएको पुरानो।
ए 110 वर्ष को घडी लाउनु भएको छ? ए
मैले 110 वर्ष पुरानो घडी लगाएको छु यो,
110 वर्ष, एक शताब्दीभन्दा बढी उमेरको घडी।
अगाडिको। बढी बढी।
तपाईँको हजुरबा पनि जन्मिनु भएको थिएन।
थिएन थिएन सर।
ओहो, यो दम दिनुपर्छ होला नि आज यसलाई त।
अझ म दम चाबी, यो चाबी दिएपछि चल्छ
ए भने 24 घन्टामा एकपल्ट यसलाई चाबी दिनुपर्छ, चाबी दिनुपर्छ।
पर्छ। अब यो त्यस्तो। अनि एउटा वेस्टर्न वाच छ, त्यो चाहिँ 130 वर्ष जति भयो होला।
कहाँ छ त्यो?
वेस्टर्न वाच मसँग छ, मसँग छन्
तपाईँसँग छ त्यो? तपाईँ आफू पनि घडीको सोकिन हो?
चारवटा छन् मसँग वेस्टर्न वाच। त्यसमध्येमा एउटा चाहिँ सबभन्दा पहिला बनेको, यो बट्टाहरू नै बनाउन नजान्ने बेलामा बनाएको घडी भनेपछि त्यो त भयो होला 150 वर्ष जति भयो कि।
अनि यो सुन्नुहोस् न, यो 150-40 वर्ष अहिले दम दिने घडी, यस्तो घडी पनि अहिले खोज्दै आउने मान्छे कहिले काहीँ भेट्नुहुन्छ?
भेट्छु। यो सिको फाइभहरू खोज्छन् अहिले चाहिँ।
हजुर।
यो 110 वर्ष भएको चाहिँ अब थाहै छैन मान्छेलाई, तर सिको फाइभ र यो रोलेक्सहरू चाहिँ खोज्न आउँछन्।
हजुर, खोज्न आउँछन् है।
रोलेक्स, ओमेगा, सिको फाइभ,
यो पुराना घडी खोज्नेहरू पनि पुरानै मान्छे हुन्छ कि नयाँ मान्छेले पनि खोज्छन् भने?
यो त्यही हो, 50देखि उँभोको एजकोले खोज्नुहुन्छ
भने पुराना मान्छेले पुराना घडी खोज्ने भयो, नयाँ मान्छेले नयाँ घडी अहिलेका होइन, चटपट होइन तयार गऱ्यो, हेर्दाखेरि आकर्षक होइन, एक दुई वर्ष लाग्यो फ्याल्यो हिँड्यो होइन, त्यो खालको होला कि त?
पुराना। हजुर, त्यस्तो हो। हजुर हजुर। त्यो होइन, अब जस्तो यो पुराना घडीहरू चाहिँ अब रोलेक्स भए, यी चाहिँ सिको फाइभ भए, त्यो पनि 40 वर्षभन्दा बढी भइसकेका छन्।
हजुर, बढी। अच्छा अच्छा।
रोलेक्स त अब धेरै अगाडिको भयो
यो घडीहरूको राजै भन्नु मिल्छ क्या रोलेक्सलाई त? हामीले रोलेक्स कम्पनीको प्रचार गरे जस्तो पो भयो त।
भयो होइन। रोलेक्स चाहिँ अलि पहिलाको हो, सिको फाइभ चाहिँ जापानले अब योभन्दा 40-45 वर्ष अगाडि निकालेको हो।
अच्छा, निकालेको यो पनि रोलेक्सै हो है।
हजुर, रोलेक्सै हो त्यो पनि। यो चाहिँ झन् भयो होला, यो चाहिँ कति
यसको उमेर भन्नुभयो
उमेर यसको त्यही होला 50-55 वर्ष भयो कि अब
55 वर्ष अगाडि यस्तो राम्रो प्रविधि है।
यस्तो राम्रो प्रविधि थियो अब पहिला।
यो भएपछि हातमा राख्यो, थोर बहुत हल्लियो भने चलिरहेको छ।
घडी त चलिरहेको छ। यो त यसो छ, घडीको डिजाइन र चाहिँ उसको त्यो डिजाइन त्यो एकदमै राम्रो।
र भित्र बनेको जुन चाहिँ इस्पातहरू छ, स्टिलहरूको पनि एउटा।
अनि के अरे ऊ त ओरिजिनल हुन्छ।
हजुर।
अनि यसको चाहिँ कम्पनी एकदमै राम्रो हो र यिनीहरू चाहिँ असाध्यै चाहिँ यसको सामानहरू यसको चाहिँ सबै ओरिजिनल र डिजाइन एकदम राम्रो राम्रो छ क्या। अहिले हाम्रो नेपालमा आउने त अझ यिनीहरू त के हो र, त्यहाँ अहिले हामीले सर्च गरेर बाहिरतिर हेऱ्यौँ भने पहिलाका पहिला पहिला सुरुमा बनेका घडीहरू 150 वर्ष 60 वर्ष बनेका घडीहरू जस्तो डिजाइनको यहाँ आउँदै आउँदैन, छँदै छैन।
हजुर, डिजाइन छैन है आजभोलि।
यस्तो राम्रो राम्रो डिजाइनको छ।
अच्छा, एउटा सानो प्रश्न गरेँ मैले घडीको बारेमा, त्यो भइहाल्यो होइन।
हजुर हजुर।
तपाईँ जस्तो घडी बनाएर बस्ने, घडी बनाएर आफ्नो जीविका चलाउने मान्छेहरूलाई अहिलेको प्रविधिले कतिको गाह्रो पारेको छ बाँच्न?
अब यसो छ, अब ब्याट्रीवाल घडीले पुराना घडीहरूलाई अलिकति असर गरेको छ।
हजुर।
अब फेरि अर्को के छ भने जुन यो पुराना घडीहरू बनाउने मानिसहरू छैनन् अहिले।
छैन अहिले।
हामी जस्तो एजको मान्छेहरू मात्रै छन्। अब नयाँकोले अब त्यही हो, उसको बाबुबाजेले सिकाइराखेको छ भने बाउले गरेको काम छोराले नै त्यसैमा फाइदा देख्यो भने उसले त्यो गर्छ, अनि सिकेकोले गर्छन्।
अहिलेकाले बनाउन सक्दैनन्, बनाउन सक्यो। ए,
अब त्यो हामी जस्तै पुरानो घडी बनाइराख्ने मान्छेहरूको छोराछोरीले अब मन लाग्यो भने गर्छन्, कसैले गर्दैनन्।
गर्दैनन्,
अनि त्यो नभएको हुनाले पुराना घडी बनाउन पनि आइरहन्छन् आइरहन्छन्।
आइरहन्छन्। पहिला चाहिँ यहाँ घडी बनाउने, टेप रेकर्डर बनाउने, रेडियो बनाउने भन्ने हुन्थ्यो, एकदमै मारामार काम हुन्थ्यो होइन।
हुन्थ्यो।
काम चाहिँ अहिले घटेकै होला नि,
अब टेप रेकर्ड रेडियो त अहिले बन्दै भयो, बन्दै भयो।
बन्दै भयो है।
त्यसका सामान पनि मसँग यति यति छन् यहाँ, क्यासेटकोहरू सबै छ।
छन् है। क्यासेटको थियो। पहिला क्यासेट हुन्थ्यो है, तपाईँसँग त्यो क्यासेट छ अहिले हजुरसँग?
एउटा सोनी त्यो चाहिँ 100 वर्ष जति अगाडि निस्केको सोनी छ, न्यु नयाँ देखिन्छ।
छ छ।
त्यसको चाहिँ सामानहरू पुरै मिसिनै मिसिन चलाउनेहरू त्यस्तो छ।
हजुर, घडी बनाउँदै हुन्थ्यो, मैले डिस्टर्ब पनि गरेँ है, घडी पनि बनाउने काम गर्दै गर्नु तपाईँको यो
गरे छैन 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 छैन। क्यासेट हजुरले हेरिसिन्छ भने म ल्याइदिन्छु।
क्या क्यासेट है, अहिलेको बच्चाहरूलाई त्यो त उदै भइसक्यो है।
त्यो त पाउँदैन। त्यो सिंहदरबारमा राखेको सामान चाहिँ एक्चुअली सिंहदरबारको सामान सबै त्यो चाहिँ के अरे मानिसहरूले त्यो उसमा बेचे क्या, के भन्छ कबाडी होइन, सेकेन्ड ह्यान्ड।
कबाडीमा सेकेन्डमा। अच्छा अच्छा।
त्यस्तोमा बेच्दाखेरि गर्खुको एकजनाले पुरै सामान उठायो। मैले एउटा 3 ब्यान्ड र 3 ब्याट्रीको एउटा पानासोनिक, नेसनल पानासोनिक रेडियो ल्याएँ, अनि एउटा क्यासेट ल्याएँ।
सस्तोमा भनौँ न,
सस्तोमा भन्नाले पनि त्यो पानासोनिकलाई 1000 लियो त्यतिखेर, अब भयो होला 5 वर्ष जति भयो।
मन परेर। त्यतिखेर। ए अच्छा अच्छा।
अनि त्यो सोनी क्यासेटलाई चाहिँ त्यतिखेर 1500 लियो।
ए ओके ओके।
फेरि न्यु छ भनेको, कभर सभर जम्मै छालाको हो पुरा।
है। ए पहिला पहिला त है हाम्रो पालामा मतलब 30-40 वर्ष पहिला त रेडियो गीतहरू सुन्नु पऱ्यो भने त त्यो होइन एउटा क्यासेट किन्यो होइन, 2-3 150-200 पऱ्यो, फेरि त्यो क्यासेट पछि ख्यार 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 गर्दै गर्थ्यो है।
हजुर,
अहिले त अब पाइन्थ्यो है, तर अहिले त लाखौँ गीतहरू एउटै मोबाइलभित्र छ त्यहाँ।
त्यसको त अब सबै फेर्न पनि पाइन्थ्यो, हेरी हेरी गर्न पाइन्थ्यो। त्यो बेलाको जस्तो दुःख बनाउन कहिले थिएन।
हो है,
अहिले अब एउटा मेमोरी भएपछि सबै कार्डहरू त्यहीँबाट आउँछ।
सबै पऱ्यो होइन।
अब 800 900।
त्यतिखेर टेप रेकर्डर हुने मान्छे त गाउँको धनी मान्छे नि होइन।
मसँग कस्तोसम्म टेप रेकर्ड थियो भने यस्तो पाङ्रा दुईपट्टि समातेर यहाँ ठ्याक्क राखेर अनि त्यो रिल चाहिँ यस्तो मिलाउनु पर्ने, यस्तो अप्ठ्यारो थियो रिल।
ए रिलभित्र रिल हुन्थ्यो होइन, रिलभित्र।
होइन, त्यो अर्को यत्रै हुन्थ्यो पाङ्रा, त्यो भरि यसो ठ्याक्क राख्ने, अनि थिचेपछि त्यो रेकर्ड पनि हुन्थ्यो।
अच्छा अच्छा।
त्यो चाहिँ बाहिरै चक्का फ्रेम नभएको, फाल्टो फाल्टो चक्का, रिल चाहिँ जोडिएकै हुन्थ्यो।
ए अच्छा। ए फाल्टो फाल्टो जग्गा।
अनि ठ्याक्क राखेर अनि यसरी राख्नुपर्ने, त्यो रिल पनि मिलाउन गाह्रो थियो।
अच्छा। मिलाउनु गाह्रो।
पछि जापान अथवा बाहिर स्विजरल्यान्डतिर अमेरिकातिरबाट त्यसलाई चाहिँ चक्कामा रिल हालेर ठ्याक्क हाल्ने साथ गर्ने बनायो, प्ले गर्ने सबै बनायो।
प्ले गर्ने बनायो।
अनि त्यो भएपछि अब मुख्य त्यसको जान्थ्यो हेड, अनि त्यो बेल्टहरू चाँडो बिग्रिने, अनि माथिको त्यो एउटा चक्का हुन्छ, त्यो चक्का हेड घुमाउने चक्का, त्यो खिइन्थ्यो, अनि रिल थुतिहाल्थ्यो।
ए ए ए ए अच्छा अच्छा।
रिल थुतेर सर माथि नै
अनि आवाज पनि खिर्र आउँथ्यो होइन। ओहो, स्याहार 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 आवाज आउँथ्यो होइन।
ख्यार स्याहार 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 आउँथ्यो त्यो हेड। फेरि त्यो।
अब घडीतिरै लाग्यो नि फेरि अब होइन, मैले सानो दुःख दिएँ होइन।
हस् हस्।
अहिले पनि अब जस्तो यहाँले भन्नुभयो नि पुरानो घडी, मेरो यो घडी पनि बनाउँदै हुन्थ्यो यहाँले होइन। पुराना घडी बनाउने कम पनि कम छन्, लाउने पनि कम छन् होइन, तर पनि महत्त्व पुराना चिजहरूको महत्त्व बुझ्ने मान्छे पनि त छन् नि छन् त।
छन् छन्, मसँग एउटा भरत भन्ने साथी छ, उसमा महाबौद्धमा।
हजुर। अँ
उसको बाबाले चलाएको क्यामेरा जर्मनी हो।
अँ
त्यो जर्मनी क्यामेरा मसँग नै त्यस्तै छ एउटा।
अँ
म 1 लाख 5 1 करोड दिए पनि दिन्न भन्छ।
अहिले किन
हजुर, त्यो पाउँदैन नि अहिले।
होइन, नपाउने चिजको भ्याल्यु भयो होइन त।
भ्यालु भयो। अनि एउटा घडी छ उसको बाबाले बानेको, त्यो वेस्टर्न वाचै हो यो र त्यो घडी।
अँ ओके।
अनि भित्ते घडी छन् रे 50वटा।
घरमा।
त्यो घन्टी हान्ने यस्तो पेन्डुलम, हजुर त्यस्तो छ।
अँ ए अँ, पहिला घन्टाघरको जस्तो है, त्रिचन्द्र कलेजको तिर।
उसँग त्यो बनाउन ल्याएका घडी लिनै नआएर त्यत्तिकै छ।
ए
मलाई दिनु न त है एउटा बेच्नु भनेको, म 50,000 दिने दिन्न। खुरुखुरु बाहिर अमेरिकातिर स्विजरल्यान्डको मान्छे आएर खुरुखुरु लाँदो रहेछ, अनि उनीहरूलाई चाहिँ 1.5 लाख 2 लाख दिएर लाँदो रहेछ त्यो।
ए ए लाँदो रहेछ है।
हजुर त्यो सुकुलढोका भक्तपुरमा एउटा पसल छ, एउटा घडीको त्यो पेन्डुलम भएको यति अल्को घडीको चाहिँ 1,70,000 80,000 दिएर लान्छन्, त्यहीँ आउँछ मान्छे।
अँ, अच्छा अच्छा। अँ, ए, जहाँबाट ल्याएको जुन त्यही ठाउँमा फिर्ता लाने भयो।
त्यही ठाउँमा लगिसक्यो।
स्विजरल्यान्डको घडी अब त्यहाँ छैन होला, फिर्ता आउनु जाने भयो, लगिसक्यो।
लगिसक्यो। अनि न्यु रोडभित्र सुरुको तलामा हामी छिर्ने बित्तिकै भुइँ तलाबाट सिधा गएपछि
हजुर। अँ,
निकै उता गएपछि दाहिनेपट्टि एउटा तालु सालु खुइलेको एउटा सर हुनुहुन्छ, उहाँसँग सुनको घडी थियो एउटा, मैले देखेको यत्रै थियो।
सुनकै। अच्छा। अँ
त्यो चाहिँ कस्तो थियो भने माथिको बिर्को चाहिँ फेटा जस्तो होइन, यो पुरै सुनको, त्यो करिब करिब 1 किलो थियो होला सुन, सुनैको हो भने त्यो घडी, सुनको घडी होइन, त्यो यसरी राख्ने घडी हो।
अँ, सुनै। फेरि यो हातमा बाँध्ने होइन, घरमा राख्ने, टेबलमा राख्ने।
त्यो घडी कति 5 करोड दिँदा पनि नदिएको,
अब 5 करोड।
5 करोड दिँदा पनि नदिएको घडी। उहाँसँग यस्ता वास्टर्न वाच कति गए, कति बेच्नुभयो कुहिरेहरूलाई, त्यहाँ कुहिरेहरू लिन जान्छ फेरि।
अँ ए
हामीले किन्नु भने दिनुहुन्न,
अँ
दिनुहुन्न उहाँले। मैले एकचोटि वास्टर्न वाच देखेर मागेको, हजुर कति हजार पर्छ मलाई दिइसकेन भनेको, यो घडी बेच्न मिल्दैन।
अच्छा अच्छा। अँ, मिल्दैन। तपाईँसँग पनि त्यस्ता बेच्न नमिल्ने घडी।
अनि के गर्ने त यो हजुरहरूले कहाँ के गर्नुहुन्छ भनेको, हामीसँग बाहिर कुहिरेहरू आउँछ, बाहिर कलेक्सन गरेर लान्छ, धेरै धेरै पैसा पाइन्छ भनेर भने।
अँ, ए ए हामी नेपालीहरूले धेरै दिने भएनौँ होइन?
अनि त्यो हजुर हजुर, अनि त्यो भित्ते घडीका ती भित्रको पार्ट हुन्छ नि, पार्ट, त्यो पार्टहरू 10-15वटा झुन्ड्याइराख्नु भएको थियो।
अँ अँ, ए
त्यो पार्ट चाहिँ उनीहरूको 30,000देखि 40-50 हजारसम्म लान्छ। त्यो किन लगाएर छ भनेदेखि अहिले मैले बुझ्दाखेरि उनीहरूको पछिल्लो पुस्ताहरूलाई सबै पहिला फिजाइएका ती अत्यन्त टेक्नोलोजी अत्यन्त महत्त्वपूर्ण चिजहरू चाहिँ उनीहरूलाई फेरि चाहियो नि त नि।
ए अँ, टेक्नोलोजीहरू देखाउने भयो होइन? अँ,
त्यो कम्पनी बन्द भएर त्यो सामान त छ, त्यो तिनीहरूको मेसिन पनि छ, त्यो अहिले नचलेर मात्रै हो होइन।
सामान त छ।
उनीहरूको देशमा त सबै त्यही नै बाँध्छन् फेरि, रोलेक्सदेखि बाँध्दै बाँध्दैन होइन, अनि ओमेगादेखि बाँध्दो रहेनछ उनीहरूको देशमा चाहिँ।
मान्छन्। ए अँ, अच्छा।
विदेशतिर उनीहरूले बाँध्ने भनेकै ओमेगा, रोलेक्स, अनि पागल भन्ने छ एउटा घडी नै पागल नाम उनीहरूको इङ्ग्लिसबाट,
ओरिजिनल चिजहरू, राम्रो ब्रान्डेड चिजहरू हो। घडी नै पागल। त्यो सधैँ मान्छेले लाउने हो।
त्यो सधैँले लाउने, तर नाम चाहिँ त्यस्तो।
अच्छा अच्छा। तपाईँसँग सबभन्दा महँगा भएका घडी कस्तिका छन्?
मसँग छन् 10-12वटा छन् महँगो भएको घडी छ।
10-12वटै छन्। अँ,
त्यो वेस्टर्न वाचको त हजुरहरूले बट्टा देख्नुभयो भने छक पर्नुहुन्छ, बट्टा देख्दा त्यस्तो बट्टा बनाउने नजानेको, त्यो भित्र बिर्को नै दुईवटा हुन्छ त्यसमा।
बट्टै। अच्छा, के छ बट्टामा, के छ? ए ए भनेपछि बट्टामा नै ध्यान दिएको छ कम्पनीले बनाउँदाखेरि होइन?
हजुर, त्यो चाहिँ
यो भित्र महत्त्वपूर्ण चिज छ भन्ने कुरा रह्यो।
तिन फर्मेटा हुन्छ त्यो घडी।
अच्छा।
डायल छ त्यो हस्ते हाडको अरे भनेर सुनेको छु मैले, हात्तीको दाँतको डायल बनाएको, अनि सुई पाखामा सानो सेकेन्ड सुई भएको, आकारै छुट्टै क्या त्यसको चाहिँ, हेर्दाखेरि नै एकदम।
ओके। ए अँ, ओके ओके। अनि तपाईँ घडीको सोखिन, तपाईँलाई घडीप्रतिको मोह केले कसरी गर्यो त?
यो यसो भयो सर, मैले यो घडी मेरो बुबाले पहिल्यै सुरुदेखि नै घडी बान्नुहुन्थ्यो, पहिल्यैदेखि नै।
अँ, अच्छा।
उहाँले कस्तो घडी बान्नु भएको थियो भने एउटा लारेक्स अमेरिका बनेको थियो, लारेक्स रोम्बर बान्नुभयो, जोस्मार बान्नुभयो, घडीका किसिम जोस्मार बान्नुभयो, मैले देखिकन।
लारेक्स घडी। अँ, ए, त्यो घडीका किसिम हुन्थेन। अँ, अच्छा।
त्यो एउटा चाहिँ कस्तो थियो भने पुरै यत्रो थियो, पुरा त्यो यत्रो डल्लो सबै त्यो gold painting, गोल्ड पेन्टिङ कहिल्यै कलर नजाने यत्रो थियो, पहेँलो, भित्र डायल पनि एकदमै झलझली गर्ने, त्यस्ता घडी पाउँदैन अहिले मेरो।
अँ, gold painting है। है। पहिला त घडी देख्ने मान्छेको नजिक पर्दा पनि म सानै हुँदाखेरि कति आनन्द लाग्थ्यो है। घडी देखेको मान्छे मैले चिनेको छु, टाइम सोधिन्थ्यो बाटोमा हिँड्दाखेरि है।
हजुर हजुर हजुर, त्यो घडी अनि भित्ते घडी छन् मसँग, चारवटा छन् टेबल घडी, ओरिजिनल दम दिएपछि छक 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 चलिबस्छ, घन्टी पनि लाग्छ फेरि,
होइन? ओरिजिनल चक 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 छ होइन, चलिरहेछ। घन्टी घन्टी होइन, उठाउने बिहान।
टन्न न न न न न घन्टी लाग्छ, त्यो घन्टीको दम छुट्टै हुन्छ।
अनि हामी त्यो कुरा गर्दै थियौँ क्या, तपाईँ कसरी बढी आकर्षित हुनुभयो घडीप्रति नै?
त्यही भयो। अब बनाउँदै लाँदाखेरि घडी आउँछ।
बनाउँदै जाने, मोह बढ्दै गयो।
अब मैले त पहिला त अब के थाहा र हामीलाई इन्डियामा सिकेको, हाम्रो घडीको मालिकले चाहिँ सबै कुरा सिकाउँदैन थियो हामीलाई, सिकाउँदैन थियो उसले, कहिले पनि सिकाउँदैन।
हजुर। ए।
3 वर्षसम्म हामीले पैसा उल्टो तिरेर सिक्नु पर्थ्यो, काम पनि गर्ने, त्यहाँ चाहिँ दिनको 1-2 घन्टा सिक्न जाने।
ए
त्यसो गर्दा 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 अनि म सबै सिकाउँछु, एबिसिडीदेखि जेडसम्म हुँदैन, मसँग वाइसम्म सिकाउने, जेडसम्म सिकाउँदैन भन्थ्यो।
अच्छा। वाइसम्म सिकाउने, जेड छोड्ने, छोड्दिनँ।
त्यसो भएर भन्नुभयो।
अहिले त त्यसो पाइँदैन नि।
अहिले त कहाँ पाउनु र, त्यसरी सिक्नु।
अनि त्यसपछि तपाईँको रुचि बढ्दै गयो, घडीकै व्यवसायमात्र यहाँले ध्यान दिनु बढी होइन?
त्यो इन्डियामा जति फेरि यस्तो पुरानो घडी यहाँ आउँदैन, आउँदैन पुरानो घडी
अब नेपालमा छैन। नेपालमा यसो छ, त्यसको क्रय शक्ति क्षमता पनि त हाम्रो छैन नि त सबैको।
छैन। अब इन्डियामा चाहिँ प्रायः जसोले खालि यस्तो अटोमेटिक र यो रोलेक्स ओमेगा यस्तै त्यहाँ बनेको चाहिँ पहिला सुरुमा इन्डियामा घडी बनेको एचएमटी जनता,
एचएमटी जनता हो, जनता घडी हो।
त्यस पछाडि आयो एचएमटी क्विनर
विनर भनेको अलि रानीहरूले लाउने।
लाउने, अनि त्यहाँबाट पछि आयो एचएमटी विजय,
अच्छा अच्छा,
अनि त्यहाँबाट अरू अरू पनि छ त्यस्तै के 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 नाम राखेको छ भने इन्डियाको चाहिँ सबभन्दा पहिला पहिला त्यो जनताको नाम राखेर निकालेको एचएमटी जनता।
ल ठिक छ।
मेरो भान्जे दाइले बाँड्नु भएको थियो, दसैँमा हाम्रो घर आउनुभयो, त्यो ल म यो घडी खोप्पी खेलेर बिग्रियो भनेदेखि के अरे मलाई म हजार रुपियाँ म तिर्छु, यो खोपी खेल्दाखेरि बिग्रेन भनेदेखि मलाई 1000 रुपियाँ दिनु।
तिमीहरूले त्यो
मामाहरूसँग नि अरू त को छ र त्यहाँ,
ल त्यहाँ है 1000 रुपियाँको बाजी गर्ने भनेपछि खोप्पी खेल्ने घडीले नबिग्रिने, बिग्रेन।
खोपी खेल्ने नबिग्रिने। अनि फिता हुन्थ्यो, यस्तो चेन हुँदैन थियो, फिता हुन्थ्यो, त्यो रबरको के के मिसाएर बनाएको फिता, कालो फिता, बिग्रेन, बिग्रेन कहाँ बिग्रिनु, बिग्रेन।
ए अच्छा, त्यो खोप्पी खेल्दाखेरि बिग्रेको बिग्रेन? त्यो बिग्रेन है, जित्नुभयो उहाँले।
सिसा यस्तै सिसाको यस्तै हुन्थ्यो चाहिँ अल्को त्यो घडी पुरानो घडी हो, रसियन।
अच्छा अच्छा अच्छा। यो 110 वर्ष पुरानो घडी। अच्छा, रसियन। म दिनदिनै चाबी मार्नुहुन्छ, दम मार्नुहुन्छ अहिले?
यो चाहिँ अब दिनदिनै दिँदाखेरि चाहिँ अब टाइम चाहिँ ठिक सही दिन्छ।
ए अच्छा अच्छा।
अनि उहाँले त्यो दाइले बाँडेर आउनुभएको छ, त्यो एचएमटी जनता घडी भन्ने त्यो गाउँमै नभएको बाँडेर आउनुभएको छ।
ए ए
अनि ल भान्जाले बाँधेको घडी कस्तो राम्रो रहेछ भने त यो एचएमटी जनता हो भनेर दार्जिलिङ बस्नुहुन्छ, अहिले पनि घर उहाँको उहीँ छ, दुईवटा उहीँ हुनुहुन्छ।
अच्छा अच्छा। ए दुईजना दार्जिलिङमै हुनुहुन्छ। ल उहाँलाई नमस्ते पठायौँ है हामीले यहाँबाट।
अनि उहाँले खोपी खेल्नुभयो। आँगन त अब ढुङ्गा भएको त होइन, माटो छापेको आँगन हो।
ए
अब बर्खाभरि पानीले त्यो यस्तो राम्रो भएको, खोपी खेल्नुभयो, घडी बिग्रेन।
बिग्रेन।
अब 1000 रुपियाँ दाम यत्रो हामीले कहाँबाट ल्याएर दिनु भान्जा, हामी त यो हजारिया भन्छन्, यहाँ 1000 रुपियाँ कमायो भने त भनेर भनिदिनु भयो काकाहरूले।
100 रुपियाँ, 100 रुपियाँ हुने साहुकार भन्थ्यो।
यहाँ 100 रुपियाँले यहाँ काम चलाउनु पर्छ, 1000 रुपियाँ त कहाँ, यहाँ हामी त त्यो कमाएर आयो भने हामीलाई यहाँ गाउँमा हजारिया भन्छन् भनेर भन्नुभयो काकाले।
भन्छन् है।
अनि मामाहरूलाई मैले दिलगी पो गरिदिएको त, मैले कहाँ त्यो पैसा लिन्छु त, ए हो कि होइन भनेर यहाँ गरिदिएको भनेर चेक गर्न गर्नु भन्नुभयो।
ए चेक गर्नलाई गरे अब।
उहाँसँग थियो त्यो घडी, कहाँ हाल्नुभयो पनि।
ए अहिले पनि हुनुहुन्छ उहाँ?
अहिले त रिकको अटोमेटिक बान्नु भएको छ, चार पाखा परेको।
ए अच्छा अच्छा, ल हुन्छ, समय दिनुभयो यहाँले, हाम्रो समय पनि अलिकति भयो होइन, रमाइलो कुराकानी भयो यहाँको, अझै पनि धेरै कुराहरू भित्र गर्नु थियो, मसँग पनि समयको कमी भयो होइन।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो जस्तो सानो व्यवसाय गरेर बसेको मान्छेलाई इन्टरभ्यू लिइदिनु भयो, मुरी मुरी धन्यवाद चढाउँछु, टक्राउँछु।
यहाँ पेप्सी कोला काठमाडौँमा हुनुहुन्छ। हस्, नमस्कार नमस्कार।
नमस्कार।